तपाईँ गणतन्त्रवादी साथीहरूले त पुरस्कार दिनुभएको रहेछ निजामती कर्मचारीलाई ट्रेड युनियन खोल्ने, किनभने राजाका विरुद्धमा कालोपट्टि बानेकाले। अघि भनि पनि सक्नुभयो धेरै साथीहरूले। त्यहीँनिरै कर्मचारीले राजनीति गर्ने देश रहेछ यो, होइन? त्यो त अघि धेरै धेरै सत्तापक्षका साथीहरूले पनि भनिसक्नुभयो।
मान्यज्यू पनि गणतन्त्रकै मान्य हुनुहुन्छ।
होइन, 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 म गणतन्त्रको मान्यता हो, तर गणतन्त्रमा सुधार गर्नुपर्छ, यो किसिमको हुँदैन भने हो। तर एउटा कुरो ध्रुव सत्य कुरा, यहाँ राजनीतिक युनियन गर्न हुँदैन भन्छन्। यो अहिलेको कानुन होइन, राजनीतिक दल सम्बन्धीको ऐनले पनि भन्छ, विभिन्न ऐनले भन्छ। राजनीति कसैले गर्दैन यहाँ, कसैले पार्टीको सङ्गठन खोल्ने होइन। त्यहाँ भन्छन् पेसागत सङ्गठन, तर काम गर्छन् पार्टीगत, होइन? यहाँ हामीले पेसागत सङ्गठन किन आवश्यकता भयो त? एउटा कोही मान्छे लोकसेवा आयोग पास गरेर कर्मचारी बन्छ अनि त्यसलाई विभेद हुन्छ, उसैले ल मानौ अहिले उदाहरणका लागि कोही मान्छे अदालत गयो भने त्यसलाई पक्राउ पुर्जी जारी गर्ने अधिकार कर्मचारीको हुन्छ कि हुँदैन? हुन्छ नि त, चाहे त्यो खरदार होस् चाहे त्यो सुब्बा होस्। अनि त्यो अर्कालाई पक्राउ पुर्जी जारी गर्न सक्ने लेभलमा बसेका हुन्छ, हाकिम लेभलमा, अनि उसलाई चाहिँ कसरी श्रमको तपाईँको अपमान हुन्छ? यो त के गरेको भने यसो पार्टीका मान्छे कार्यकर्तालाई संरक्षित गर्नका लागि युनियन दिएको, यो ट्रेड युनियन आवश्यकतै छैन, निजामतीमा पटक्कै आवश्यकता छैन।